जहिले पनि खेल विभिन्न ठाउँमा आयोजना हुन्छ। जस्तै चाहिँ जापान भन्ने खेललाई जापान ओलम्पिक भनिन्छ, टोकियो ओलम्पिक भनिन्छ, बेजिङ ओलम्पिक भनिन्छ।
तत्कालीन क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्षता।
उपाध्यक्ष त यहीँ हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोस् हाम्रो टिम कहिले बनाउनुहुन्छ। तपाईँहरू आजै या भोलि जानुहोस् हाम्रो मन्त्रीजी कहाँ, खेलकुद मन्त्री कहाँ, प्रदेशको छनौट कहिले गर्नुहुन्छ तपाईँहरू, यो तपाईँहरूले भन्नुहोस् है। अनि उहाँहरूले केन्द्रले हामीलाई केही पनि सपोर्ट गरेको छैन भनेपछि अब के के सपोर्ट गर्नुपर्छ हामी गर्न तयार, त्यति कुरा मैले भने। त्यसैले यो कुरा तपाईँहरूसँग यो सन्दर्भमा राखेँ र अरू कुरा तपाईँहरूले सबै साथीहरूले अब अगाडि बढौँ। समस्या छन् यहाँ केही अरू नवौँ राष्ट्रिय खेलकुदभन्दा बाहिरका कुरा पनि साथीहरूले प्रश्न राख्नुभएको छ, त्यो सन्दर्भमा म पनि गम्भीर छु। म मन्त्रालयमा बसेको हुन्छु, साथीहरूले विश्व युनिभर्सिटीबाट पढेर साथीहरू स्पोर्ट्समा पढेर आएका साथीहरूले मार्कसिट ल्याएर सर अब हाम्रो उमेर जान थाल्यो, हामीलाई कोही म्यानेज गर्ने ठाउँ छैन भन्नुभएको छ। यति साँच्ची कहिलेकाहीँ धेरै मन छुन्छ हेर्नुहोस्, तर यसलाई कसरी व्यवस्थापन गर्ने। हिजो मात्रै हामी यहाँ आउनुभन्दा अगाडि एउटा ठुलो विषयमा स्पोर्ट्स युनिभर्सिटीको विषयमा गहिरो छलफल गऱ्यौँ। त्यहाँ एकजना पिएचडी होल्डर जसले मतलब माध्यमिक तहदेखि स्पोर्ट्स पढ्दै गएर कोरियाबाट युनिभर्सिटीबाट पिएचडी पढेको एकजना सरले त्यहाँ राख्नुभयो, बडो भावनात्मक ढङ्गले इमोसनल्ली उहाँले केही कुरा राख्नुभयो। मलाई त्रिभुवन विश्वविद्यालय या यहाँ कुनै पनि विश्वविद्यालयले अहिलेसम्म एउटा कोर्स पढाइकन आउनुहोस् भनी भन्दैन कि। यो देश भनेको अलिक त्यति पढे लेखालाई विश्वास गर्ने देश होइन यो हाम्रो देश। म पनि यही देशकै एउटा तहकै मान्छे हुँ, बडो गाह्रो छ। त्यसले यसलाई हल गर्न लागौँला, साथीहरूले केही गर्नुहुन्न। प्रियङ्काले बडो भावनात्मक तरिकाले राख्नुभएको छ, तपाईँको कुरामा म पुरै सहमत, किन तर यो देशको विवशता छ, यो देशको विवशतालाई हल गर्न हामीले फरक ढङ्गले सोध्नुपर्छ, त्यो गरौँ। बडो गाह्रो छ। 1000 मान्छेको दरबन्दी छ, कहाँ हटाएर त्यो मार्गदर्शित व्यवस्थापन गर्ने बडो गाह्रो भइराखेको छ। खेलकुद परिषदमा 1000 मान्छे अलरेडी छँदैछ, तर पनि खेलकुदको विकास जुन स्तरमा हुनुपर्ने हो अहिले देखिराखेको छैन, बडो गाह्रो छ नि। युनिभर्सिटी पढेर आएका साथीहरूलाई कहाँ सेट गर्ने बडो गाह्रो छ, यो अलग प्रसङ्ग छ। यो विषयमा त हामी तपाईँ बसेर निरन्तर छलफल गरेर यसलाई टोटलमा हल गर्ने हो। किनकि अब सरकारले कानुनी रूपले, संवैधानिक रूपले, व्यवहारिक रूपले, बजेटिङको रूपले स्पोर्ट्सलाई एउटा महत्त्वपूर्ण हाम्रो आधार बनाउनु पर्छ। त्यो आधार बनायो भनेपछि मात्रै देशको विकास अगाडि बढ्न सक्छ। यो कुनै देखाउनको लागि र कसैलाई भुलाउनको लागि गरिएको होइन, किनकि हाम्रो अगाडि केही अन्तर्राष्ट्रिय बाध्यता पनि छन्। अन्तर्राष्ट्रिय खेलाडी साथीहरू हुनुहुन्छ, हामी एसियन गेमको क्रममा जाँदैछौँ, साफको तयारीको कुरा छ। यी सबै कुरामा पनि हामीले हाम्रो देशको खेल क्षेत्रको एउटा विश्वसनीयता पनि प्रकट गर्नुपर्छ। त्यसको लागि राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएर खेलाडीहरू जाँदाखेरि म आफू पनि यी धेरै खालका विवादहरू, धेरै खालका समस्याहरू र आरोपहरूबाट बच्नुपर्छ भन्ने मैले चाहेको छु। किनकि विगतमा जति खेलकुदमा हाम्रा खेलाडीहरू सहभागी बनाएका छौँ, लगभग अधिकांश खेलकुदमा, सबैमा भन्दिनँ, अधिकांश खेलमा खेलाडी गएन, नन खेलाडीहरू सहभागी भए, राजनीतिका ब्युरोक्राटका आफ्ना मान्छेहरू गए, यसो भयो उसो भयो भन्ने खालका तमाम आरोपहरू प्रत्यारोपहरू जे हुन् ती सबै बिहोरेको अवस्था पनि छ। त्यसैले त्यसबाट जाँदाखेरि एसियन गेममा कम्तीमा पनि राष्ट्रिय खेलकुद प्रतियोगिताबाट छनौट भएका र राष्ट्रिय रेकर्ड प्राप्त हासिल गरेका, कायम गरेका खेलाडीहरू जाने वातावरण नै बनोस् भन्ने पनि भित्रैदेखि अपेक्षा र आशय छ। देखि 70% बजेट त यहीँ मात्रै रहने अवस्था देख्छु मैले, पोखरामा आएर रहने अवस्था छ। सन् झन्डै 16-17वटा खेलहरूमा सहभागी हुने भनेर एनआरएनले हाम्रो जानकारी गराइसकेका छ। हाम्रो अझ तपाईँहरूले अरू बढी इभेन्ट्समा सहभागी हुनुहोस् भनेका छन्। उहाँहरू यहाँ आएर गरिने लगानी, यहाँ आएर छोड्ने जुन अवस्था छ, त्यसैले खेल भनेको सामान्य खेलकुद मात्रै होइन, यो मनोरञ्जन र एकचोटि हाम्रो मनस्थितिलाई शान्त बनाउने चिज मात्रै होइन, यो आर्थिक क्रियाकलापको क्षेत्र हो पनि भन्ने कुरालाई यस अर्थमा त्यति बेला झन् नयाँ ढङ्गले पुष्टाइ हुनेछ र पोखरा नयाँ ढङ्गले आर्थिक गतिविधिको चलायमानतिर जानेछ भन्ने मलाई लाग्छ।
अर्को कुरा साथीहरूले पूर्वाधारको अवस्था के छ भन्ने छ। 7 गेम हाम्रो मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री आफैले पनि क्वेसन गर्नुभएको थियो, पूर्वाधारको अवस्था के छ त्यहाँ भनेर भन्नुभएको थियो। 7 गेम सम्पन्न भएको अवस्था र त्योभन्दा अगाडि हामी आएर यहाँको पूर्वाधारको नर्मल अवस्था हेर्दाखेरि गेमहरू सम्पन्न गर्न सक्ने अवस्थामा छौँ। यद्यपि अहिले हामीले एउटा चार्ट नर्मली यसरी जाने भनेर जो अहिले पहिले तय गरेको चार्ट छ त्यो चार्टमा अन्तिमसम्म जाँदाखेरि, अलि पछाडिसम्म जाँदाखेरि फेरबदल हुन सक्छ। 11वटै प्रदेशमा के अरे जिल्लामा खेल आयोजना होस् भन्ने अपेक्षा छ। यद्यपि ती 11वटा ठाउँमा हामी केही कारणले केही परिस्थितिले नपुग्न सक्छौँ। 36वटै गेम पोखरामै होस् भन्ने सबैको चाहना हुन्छ। दुईटा गेम अहिले पनि पोखरामा हुन त्यति सजिलो भइराखेको छैन, तैपनि एउटा गेम त पोखरामा सम्भव हुन्छ कि भन्ने छ। मैले हिजो पनि त्यहाँको एउटा बैठकमा भनेको छु, यहाँ प्राइभेट पोखरीहरू छन् भने खास गरी स्विमिङ पुलहरू उहाँहरूलाई लिजमा लिने कुरा त अहिले नगरौँ, उहाँहरूले स्पोन्सरको रूपमा पनि सपोर्ट गर्न सक्नुहुन्छ। देशको राष्ट्रिय गेम आफ्नो पोखरीमा सम्पन्न गर्ने कुरा भनेको त्यो आफैमा करोड रुपियाँ स्पोन्सर मतलब गरेर ब्रोसर छपाएको भन्दा ठुलो महत्त्वपूर्ण कुरा हो, त्यो उहाँहरूले गर्न सक्नुहुन्छ। यदि नभएपछि राष्ट्रिय खेलकुद परिषदकै आफ्नै सम्पत्ति, आफ्नै प्रपर्टी छँदैछ सात दोपटामा स्विमिङ पुल र यो त्यहीँ गर्नुपर्छ भन्ने छ। र सुटिङ त अलरेडी काठमाडौँ हुनेछ, 9औँ 8औँबाट पनि काठमाडौँ भएको थियो। त्यसैले यो कुरा पनि यहाँहरूले बुझ्नुपर्छ। यहाँ कुनै ढाँटछल गर्ने, झुट बोल्ने, लुकाउनु पर्ने केही पनि छैन। सबै कुरा ओपनली जाने हो र ओपनली सबै काम गर्ने हो। त्यसैले यस अर्थमा हेर्दा यो गर्नकै लागि हो र यो तपाईँहरूको भूमिका मुख्य छ। म त भन्छु तपाईँहरूको यहाँ साथी खेलाडी छनौट खै भन्नुभएको छ। म यो क्वेसन गर्छु, खेलाडी छनौट खै? हाम्रो सदस्य चाहिँ यहाँ उपाध्यक्ष हुन्छ, सदस्य चाहिँ हुन्छ। हिजो मन्त्रीजीलाई पनि भनेको थिएँ, खै तपाईँहरूको छनौट? किन गण्डक प्रदेशले अब छिटो आफ्नो प्रदेशको टिम बनाउनु पर्यो कि परेन? तपाईँहरूले क्वेसन गर्नुहोस्, एसियनको लागि खै टिम? त्यो क्वेसन हामीलाई गर्नुपर्छ, त्यो क्वेसन मलाई गर्नुपर्छ, हाम्रो सचिव हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, उहाँलाई गर्नु, खै राष्ट्रिय टिम जो अन्तर्राष्ट्रिय गेम खेल्नको लागि। मैले भन्छु तपाईँहरूले भनेकै क्वेसनमा मेरो पनि उहाँहरूलाई क्वेसन छ, तपाईँहरूको टिम खै कहिले तयार हुन्छ, कहिले तपाईँहरू तयार गर्नुहुन्छ, कति दिनभित्र तपाईँहरूले तयार गर्नुहुन्छ? यो क्वेसन मेरो पनि उहाँहरूलाई छ। यही नै हो। तर त्यसको लागि सपोर्ट के गर्नुपर्छ हामीले? नीतिगत सपोर्ट एक, आर्थिक सपोर्ट दुई, प्राविधिक जनशक्तिको सपोर्ट तिन। योभन्दा सपोर्ट केन्द्र सरकारले गर्दैन। यी तिनवटा सपोर्ट तपाईँहरूले माग्नुपर्छ, भन्नुपर्छ। तर प्रदेशको टिम प्रदेशले नै बनाउनुपर्छ, विभागको टिम विभागले नै बनाउनुपर्छ, एनआरएनको टिम एनआरएनले नै बनाउनुपर्छ र 11वटा टिमको बिचमा प्रतिस्पर्धा हुन्छ। त्यसैले यो प्रश्न गण्डक प्रदेशलाई मात्रै होइन, सातै प्रदेशलाई मैले भनेको छु। समन्वय समितिको बैठकमा पनि, हिजो मन्त्रीसहितको बैठकमा पनि तपाईँहरूले त एउटा महत्त्वाकांक्षा राख्नु सक्छ प्रदेशहरू। सामान्यतः दिमागमा के परेको छ भन्दाखेरि मानिसहरूको प्रत्येक राष्ट्रिय गेमहरू विभागको लागि त हो नि, सबै उहिले लिन्छ भन्ने प्रयास छ। अब त हामीले लिनु पर्यो भन्ने हुनु पर्यो नि। गण्डक प्रदेशले सम्पूर्ण पदकहरू हामीले राख्नुपर्छ भन्ने महत्त्वाकांक्षाका साथ टिम तयार गर्नु पर्यो। लुम्बिनीले त्यही गर्नु पर्यो, बागमतीले गर्नु पर्यो, के अरे कर्णाली प्रदेशले गर्नु पर्यो, सुदूरपश्चिम प्रदेशले गर्नु पर्यो, मधेसले, पूर्वी एक नम्बर प्रदेशले गर्नु पर्यो नि। हामीले अब हामीले जित्नुपर्छ भन्ने महत्त्वाकांक्षी राख्नु पर्यो कि परेन? त्यसैले किनकि संहिता भनेकै त्यही हो नि।
चिज सुरुमै पूर्ण हुँदैन, छलफल गर्दै जाँदा, आवश्यकता महसुस हुँदै जाँदा त्यसलाई परिष्कार।